निकाल्न सुरु गर्छ कि नानी बुम छोडिदेऊ त्यसो भए जाम उता।
मलाई अलिकति यता जान्छु नि त। निकाल्न सुरु गर्यो। यति बेला हामी ट्रमा सेन्टरमा छौँ।
होइन, सुरु गर्छ उता जाम भन्न खोजेको
अब यहाँ के के हुन्छ सो तपाईँहरूलाई जानकारी दिने प्रयास हाम्रो रहनेछ। उता निकाल्न लगाएको भने त उतै कुरा गरौँ न, दिँदैन त्यहाँ कुरा गर्नु।
होइन, उता कुरा गर्नुभन्दा पनि अहिले इन्टरभ्यू त पछि गरे पनि भयो नि त।
अँ हुन्छ हुन्छ, राइट, हामी त ट्रमा सेन्टरमै जाउँ। ट्रमा देख्न सक्नुहुन्छ। अब केही छिनमा ज्ञानेन्द्र शाहीलाई लगिनेछ अदालतमा। आज अन्तिम फैसला पक्कै पनि ज्ञानेन्द्र शाहीको आज चाहिँ अन्तिम फैसला हुनेछ। अझै पनि ज्ञानेन्द्र शाहीको अवस्था चिन्ताजनक नै छ, किनभने उहाँको रिपोर्ट हेर्न दिएको भनेर पनि अभियन्ताले मलाई भर्खरै जानकारी दिनुभएको छ। अहिलेको माहौल चाहिँ यस्तो छ ट्रमा सेन्टर हस्पिटलको। यहाँनिर अभियन्ताहरूसँग केही कुरा गर्न लाग्दैछौँ, त्यसपछि हामी ज्ञानेन्द्र शाहीको अवस्था पनि तपाईँहरू समक्ष अवश्य जानकारी गराउँछौँ। अहिलेलाई ज्ञानेन्द्र शाही, अहिले ज्ञानेन्द्र शाहीको अवस्था हामी तपाईँहरू समक्ष जानकारी दिन लागिरहेका छौँ। राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा छौँ। प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ अहिलेको अवस्था। ज्ञानेन्द्र शाहीलाई निकाल्न लागि छ अस्पताल लानको लागि।
पुरा एउटा उसलाई अपराधी जसरी घेरेर लानु लाग्छ।
त्यही त भने निकाल्न लागि छ ज्ञानेन्द्र शाहीलाई अस्पताल लान लागि अवस्था। माथिबाट ल्याउन लागेको छ।
के गर्नु लाग्यो दिदी? के गर्नु लाग्यो? गाडीमा हाल्नलाई?
निकाल्न लागेको के?
अनि बोल्न दिँदैन,
ज्ञान शाही कहाँ बोल्न सक्ने अवस्था छैन भनिरहेको छ।
बोल्नै बोल्दैन है, बोल्नै दिँदैन।
ऊ
गाडीमा हाल्छ जान्छ एकछिन नाचिदिनुहोस् यसरी आक्रोश।
बुमको जिम्मा लिएछ हौ। के छ त अहिलेको अवस्था ट्रमा सेन्टरको? ज्ञानेन्द्रलाई ल्याइँदैछ, अब लगिनेछ अदालतमा, सर्वोच्च अदालतमा। ज्ञानेन्द्रका धेरै समर्थकहरू पनि आइसक्नु भएको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ के भइरहेको छ सोही कुरा देखाउनेछौँ। प्रतीक्षा धेरैजनाले गरिरहनु भएको छ।
हो।
तल झर्दै गरेको अवस्था। क्या कमेन्ट आइरहेछ हेर न।
सबैजना एकजुट हुनुहुन्छ नि त। संसारैभरिबाट एकै साथ हेरिरहनु भएको छ। तपाईँको आफन्त साथीभाइ पनि हेर्न चाहनुहुन्छ, यही कुरा पनि एक सेयर गरिदिनु होला प्लिज।
ए गराउनु सर, यहाँबाट हामी उता सर्वोच्च जाँदैछौँ, तपाईँ पनि उता सर्वोच्चतिरै आउनु होला। हजुर हुन्छ हुन्छ हुन्छ।
राष्ट्रिय ट्रमा सेन्टरमा छौँ हामी।
कहाँबाट आउने? यो ढोकाबाट आउँछ।
यहीँबाट हो।
कस्तो सेकियो या पना त।
पक्कै पनि भ्रष्टाचार विरुद्ध हामी सबै एक हुनुपर्छ। अब आवाज होइन, आक्रोश चाहिएको छ। ल्यायो भाइ,
आज दिन छापका देखाएको छैन होइन।
के देख्दैन भाइ? देखिन्छ र? देख्दा दिँदैन अनि के गर्नु?
सिसै खोलेन।
सिसै भयो, सिसाबाट देखिन्छ त भाइ?
देख्यो मेरो त।
देखिँदैन। लगिहाल नि अब। खारेज गर, रिहा गर, रिहा गर,
अघि गए पछाडि
खारेज गर, खारेज गर, खारेज गर, गराउँ। रिहा गर, रिहा गर,
सबै एक ठाउँ भयो,
खारेज। एकै ठाउँमा आउँ न सबैजना।
मान्छे छैन यहाँ। अब हामी यो पट्याएर सर्वोच्च अगाडि गएर बस्ने हो सबैजना।
हुन्छ। भर्खरै मात्र ज्ञानेन्द्र शाहीलाई अदालत लगिएको छ।
हामी धेरैजना
सबै हेर्दै जाउँ भाइ। विनितासँग छ है त्यो बुम। ठिक भने आखिरमा यहाँ बाहिर बाटोमा के आज मान्छेको सङ्ख्या चाहिँ कम छ। रिहा गर, रिहा गर, बन्द गर, बन्द गर, रिहा गर, रिहा गर, खारेज गर, खारेज गर,
जाने हो।
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, खारेज गर, खारेज गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर। हजुर, अब यो कसरी एन्डिङ गर्नु होला नि भाइ? तनाव भयो त। यो त कसरी स्टप गर्नु? विनिता खोइ?
मलाई नि आइडिया भएन।